एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के
काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय,
भएका व्यक्तिहरूको लास बुझ्नुभयो, कतिपय परिवारले लासै बुझ्नु भएको छैन, क्षतिपूर्तिको व्यवस्था के हुन्छ भन्ने कुरा पनि सुनिएको छ। सरकारले यो विषयप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु।
नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, मैले भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो, यो सम्मानित सदनमा।
बाटोमा परेका खाल्टाखुल्टीका कारण दुर्घटना निम्तिन्छ र त्यो दुर्घटनाकै कारण अनाहकमा नागरिकले ज्यान गुमाउनु पर्ने हुन्छ। विद्युत प्राधिकरणको हाई भोल्टेजका कारण घरमा रहेका इलेक्ट्रोनिक एप्लायन्सेसहरू जल्छन्, घर नै जलेको समेत सुन्न पाइन्छ, समाचारमा आउने गर्छन्। र खानेपानीले वितरण गरेको, स्वच्छ खानेपानी वितरण गर्छु भनेर वितरण गरेको धाराबाट धमिलो र ढल मिसिएको पानी नागरिकको धारामा आउँछ। यस्ता विषयहरूमा राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्ने हो, जनतासँग क्षमा मागेर सेवा सुधार गर्नुपर्ने हो र त्यसबाट पर्न गएको क्षति उप राज्यका निकायले क्षतिपूर्ति दिनुपर्ने हो। तर विडम्बना, कानुनले पनि के भन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 को परिच्छेद 3 अन्तर्गत दफा 7 को उपदफा 2 ले यस्ता सेवा प्रदायकको कारणले भएको क्षतिको सम्पूर्ण जवाफदेही निज नै हुनुपर्नेछ भनेर कानुनले पनि भन्छ। कानुनले समेत निर्दिष्ट गरेका कुराहरूलाई राज्यलाई चाहिँ लागू नहुने हो, राज्यलाई चाहिँ ती कानुन लागू नहुने हो। म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रको बालाजु स्थित माछा पोखरीको चोकैमा रहेको खानेपानीको निकै ठुलो वितरण प्रणालीको पाइप मध्यरातमा ठुलो आवाजसहित त्यहाँ दुर्घटना भयो र त्यो पाइप फुटेर त्यो क्षेत्रको निकै ठुलो जलमग्न भयो। जलमग्न हुँदै गर्दा त्यो क्षेत्रका नागरिकले, त्यो क्षेत्रका जनताले निकै ठुलो क्षति बेहोर्नु पर्यो। करिब 20-25 घरको तल्लो तलामा रहेका सबै व्यवसायहरू डुबाउन परेर त्यसबाट निकै ठुलो क्षति बेहोर्नु पर्यो। म प्रत्यक्ष अनुगमनको लागि त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको विदारक अवस्था देख्दै गर्दाखेरि प्रत्येक नागरिक, प्रत्येक जनता आफ्नो आँखाबाट आँसु चुहाउँदै सरकारलाई गाली गर्दै सराप्दै ती आफ्ना सामग्रीहरू सम्हाल्दै गरेको देखेको थिएँ। निकै निरीह महसुस गरेको थिएँ। म सरकारलाई सोध्न चाहन्छु र सरकारलाई आग्रह गर्न चाहन्छु, त्यसरी राज्यको आफ्नो निकायबाट आफ्ना निकायको कमजोरीको कारणले भएको क्षतिको आकलन गरी सरकारले त्यो क्षतिपूर्तिको भरण गरिदिएर त्यहाँका जनतालाई आफ्नो क्षतिपूर्ति भरिदिनको लागि आग्रह गर्दै यस्ता दुर्घटना निम्तिन नदिनको लागि र सेवा प्रवाहलाई सुधार्नको लागि सरकारको ध्यान आकर्षण गराउँदै हिजो होइन केही दिन अगाडि निकै महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
स्थिति निर्माण भएको छ। यो असाध्यै दुखद पक्ष छ। आज पर्यटकको अथाह सम्भावना भएको हाम्रो देश, तर इयुको ब्ल्याक लिस्टेड खोल्ने पहल कदमी हामीले समितिका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्दै गर्दा फेरि अर्को दुर्घटना हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठुलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यान आकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यान आकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै उक्त जहाजमा आज हामीसँग भाग्यवश पाइलट जीवित हुनुहुन्छ, उहाँले पनि धेरै कुरा भन्नुहोला। विगतका दुर्घटनाहरूमा ब्ल्याक बक्स पनि पत्ता नलाग्ने, नभेटिने स्थिति पनि हुन्थ्यो, यो पटक त्यो पनि सुरक्षित छ। त्यहाँ भएको पाइलटहरूलाई कति ट्रेनिङ दिएको थियो, इन्जिनियरहरू कति दक्ष थिए, कति ट्रेनिङ प्राप्त थिए, नियमित रूपमा ट्रेनिङ गर्नुपर्ने जुन चाहिँ अब व्यवस्था छ त्यो भएको थियो कि थिएन, लगबुकमा भए अनुसारको अपडेटहरू चाहिँ प्रोपर रूपमा मेन्टेन भएको थियो कि थिएन भन्ने कुरामा विशेष ध्यान दिन जरुरी छ। हामीले सुने अनुसार, म आफै त्यो विषयको विज्ञ होइन, तर हामीले खोजी गरे अनुसार, सुने अनुसार त्यसको चाहिँ नियमित मेन्टेनेन्स गर्ने कुराको लगबुक हुन्छ र त्यो लगबुक अनुसार मेन्टेन भएको थिएन कि भन्ने आशंका विज्ञहरूले गर्नुभएको छ। हुन त समिति बनेको छ, तर सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। अर्को, यसलाई नियमन गर्ने प्राधिकरण छ, प्राधिकरणका पनि केही व्यवस्था भयो कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। आज अनुमानका आधारमा मैले उहाँहरूलाई किटानीका साथ आरोप लाउन खोजेको होइन, तर पटक पटक घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ र हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र उक्त हवाई दुर्घटनामा दिवंगत हुनुभएका परिवारलाई कतिपय सुनिएको छ, कतिपय चाहिँ उहाँहरूले दिवंगत हुनुभएका व्यक्तिहरूको लास बुझ्नुभयो, कतिपय परिवारले लासै बुझ्नु भएको छैन, क्षतिपूर्तिको व्यवस्था के हुन्छ भन्ने कुरा पनि सुनिएको छ। सरकारले यो विषयप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु। र सडक दुर्घटनामा त्रिशुलीमा दुईटा बस बेपत्ता भएको घटना पनि हामीसँग ताजा नै छ। उक्त घटनामा पनि सरकारले निर्णय गरिसकेको छ, निश्चित समय पछाडि त्यहाँ लासहरू प्राप्त नभए पनि उहाँहरूको चाहिँ सूचना, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ अथवा भेटिने हो कि होइन भन्ने कुराको सूचनाको पर्याप्तता नभए पनि सरकारले आफ्नो जवाफदेहिता र जिम्मेवारी पुरा गर्ने कुरामा तदारुकता देखाओस्। आजसम्म क्षतिपूर्तिको व्यवस्था के हो अथवा कहिलेसम्म कुर्ने हो भन्ने कुराको कुनै पनि निष्कर्ष निर्णय सुन्नमा आएको छैन। यो विषयप्रति पनि सरकारको विशेष ध्यान आकर्षण गराउँदै दिवंगत सडक दुर्घटना, हवाई दुर्घटनामा दिवंगत हुनुभएकाहरूलाई परिवारलाई क्षतिपूर्ति दिने कुरामा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र पुनः एकपटक दिवंगत सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभ गरिराख्नुभएका क्याप्टेनप्रति पूर्ण स्वास्थ्य लाभको कामना गरेर बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, निर्धारित समयभित्र आफ्नो विषय राखिदिनु हुनलाई म विशेष अनुरोध गर्छु।